जाडो नि चिसो मागैको, तरकारी मिठो सागैको, उमेर ढल्केको, उमेर ढल्केको, भए नि यो मन त त्यतै सल्केको, भए नि यो मन त त्यतै सल्केको। उमेर ढल्केको, ए उमेर ढल्केको, भने नि यो मन त त्यतै सल्केको, भए नि यो मन त त्यतै सल्केको। तिते करेली, ए तिते करेली, अति नै मन पर्यो तिम्रो परेली, अति नै मन पर्यो तिम्रो परेली।
हाम्रो भर्खरै प्रिमियर हुन लागेको गीत उमेर ढल्केको को सन्दर्भमा सबैभन्दा पहिले म आफूले आफूलाई परिचय गराउन चाहन्छु। म यो गीत उमेर ढल्केको लेखक, कम्पोजर र प्रड्युसर पनि। यो गीतको साथमा नेपालका प्रख्यात सिनेकर्मी जयकिशन बस्नेत हामीसँग जोडिनु भएको छ। उहाँको लागि सानो जोरदार तालीको अपेक्षा मैले गरेँ। यसै गरी उमेर ढल्केको गीतलाई मिठो स्वर दिने स्वरका धनी नेपाल आइडल सिजन 2 का विनर रवि ओड सरलाई पनि मैले यहाँ सम्झिन चाहेँ। त्यसै गरी यो गीतलाई सम्पादन गर्ने एउटा प्रोडक्सनको पुरा जिम्मा लिने काम हाम्रो ब्लिङ्किङ आइजले गरेको थियो। त ब्लिङ्किङ आइजको तर्फबाट म अङ्कुर सरलाई पनि सम्झिन चाहेँ यो मोमेन्टमा है। अब आशा छ यो गीत यहाँहरूलाई मनपर्नेछ र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले यसलाई हेर्नुहुनेछ, सुन्नुहुनेछ भन्दै म जयकिशन दाईलाई ड्यासमा एकपल्ट आमन्त्रित गर्न चाहेँ र
नमस्ते सबैलाई। बोल्ने हो र?
धन्यवाद जय दाई। र जय दाईलाई फेरि आफ्नो दुई चार शब्द राखिदिनको लागि अनुरोध पनि गरेँ मैले।
हाम्रो प्रदीप भट्टराईजीलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो उमेर ढल्केको होइन, हामी सबैको उमेर ढल्किया त छैन, तर गीतको बोल चाहिँ उमेर ढल्केको छ होइन। हाम्रो एकदमै चर्चित गायक, हाम्रो पहिलाको नेपाल आइडल पनि होइन, हाम्रो रवि ओडजीले यो गीत गाउनुभएको छ भने यसको गीतकार तथा सङ्गीतकार हाम्रो प्रदीप भट्टराईजी, जसले चाहिँ होइन यो नेपाली गीत सङ्गीत कला क्षेत्रलाई एकदमै माया गर्ने व्यक्तित्वको रूपमा मैले पाएको थिएँ उहाँलाई होइन। र उहाँको गीतमा मैले यसमा अभिनय गर्न पाउँदा एकदमै खुसी लागेको छ। रवि ओडको त म पहिलेदेखि नै फ्यान थिएँ, नेपाल आइडलमा जाँदाखेरि नै होइन एकदम उसको स्वर मलाई मन पर्थ्यो। रवि ओडकोले गाएको गीतमा आफूले भिजुअल गर्न पाउँदा मलाई एकदमै खुसी लागेको थियो होइन। र त्यसै गरी यसको एकदम हाम्रो मसँग मलाई मोडलिङमा साथ दिनुहुने हाम्रो बिना राउतजी, उहाँ आज आउनु भएन
आज उहाँको म्युजिक भिडियो रहेछ।
ए, उहाँको म्युजिक भिडियो सुटिङ छ अरे। म कलाकारहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, म्युजिक भिडियो खेल्ने मात्र होइन, म्युजिक भिडियो रिलिज हुँदाखेरि अलिकति प्रमोसनमा नि आइदिएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। काम त मेरो पनि थियो, टन्नै थियो होइन। हाम्रो अहिले फागुन 2 गते एउटा रङ्गी भन्ने फिल्म पनि रिलिज हुँदैछ होइन। अरू पनि थुप्रै कामहरू हाम्रो पनि छन् होइन, प्रदीपजीको नि होला, रविजीको नि होला होइन, सबैको होला। तर होइन गीतहरू चाङका चाङ थुप्राइरहने, तर रिलिजको बेलामा मिडियाहरू अगाडि हुँदाखेरि उपस्थित नभइदिँदाखेरि होइन अलिकति मलाई भन्दा नि हाम्रो प्रड्युसरहरूलाई चाहिँ अलिक खल्लो लाग्छ कि जस्तो लाग्छ होइन। तर उहाँले अब हाम्रो बिना राउतजी टिकटकमा एकदमै भाइरल हुनुहुन्छ होइन, उहाँले यसको टिकटकहरू बनाएर साथ दिनु नै हुनेछ भन्ने मैले आशा लिएको छु। र यो गीत मलाई एकदमै मन परेको गीत, किनभने प्रदीप भट्टराईजी र हाम्रो अङ्कुर गुरुङजी यहाँ अगाडि उभिरहनु भएको छ, उहाँले सबभन्दा पहिला मलाई यो गीत पठाउनु भएको थियो होइन। गीत सर र पहिला सुन्दा चाहिँ होइन तपाईँले कतिको याद गर्नुभयो, गर्नु भएको छैन भने अहिले फेरि हामी गीत देखाइहाल्छौँ होइन, याद गर्नु होइन। यो गीतमा तरकारीको चाहिँ होइन विभिन्न खाले तरकारीको शब्दहरू यो गीतमा छ क्या। मैले हाम्रो प्रदीपजीलाई सोधाए पनि थिएँ, तपाईँले यो भोक लागेको बेलामा लेख्नुभएको यो गीत भनेर के, किनभने यसमा होइन मटनदेखि लिएर होइन करेलादेखि लिएर सागदेखि लिएर होइन यो धेरै यो तरकारीहरूको नाम लिएको छ यो गीतमा होइन। र एकदम मेलोडी एकदमै राम्रो छ यो गीतको होइन। यो गीत जति सुन्यो त्यति त्यति सुन्नु सुन्नु लाग्ने टाइपको गीत छ। यस्तो गीत लङ लास्टिङ पनि हुन्छ जस्तो लाग्छ होइन। अब आजबाट गीत रिलिज भइसकेको छ रवि ओट युट्युब च्यानलबाट होइन। जसले हेर्नु भएको छैन रवि ओट युट्युब च्यानल अहिले सर्च गरिहाल्नु होला र गएर हेर्नु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो रवि ओटको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अरू पनि बोल्न धेरै बाँकी छैन, धेरै बोल्दिनँ, अहिलेको लागि यति नै। उमेर ढल्किएको चाहिँ होइन एकदमै मलाई एकदमै मन परेको गीत, भिजुअल पनि एकदमै राम्रो बनेको छ, गीत सङ्गीत एकदमै राम्रो छ। र मलाई यो गीतको सबभन्दा मन पर्ने पार्ट चाहिँ मैले भनिहालेँ होइन, एकदम तरकारी, एकदम तरकारी भनेको होइन हरियो परियो हरेक मान्छेहरूलाई फाइदा नै हुन्छ होइन। तरकारीको नाम पनि यथेष्ट मात्रामा प्रयोग भएको छ। र अर्को मनपर्ने भनेको मलाई बिना राउत पनि एकदमै मनपर्छ। हाम्रो यो गीतको मोडल होइन एकदमै मनपर्ने मेरो मोडलहरूमा पर्नुहुन्छ। उहाँ आइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। जस बिना राउतलाई पनि साथ दिनु होला, जय किशनलाई पनि साथ दिनु होला, हाम्रो प्रदीपजीलाई पनि साथ दिनु होला, हाम्रो रवि ओटजीलाई नै साथ दिनु होला, अङ्कुरजीलाई पनि साथ दिनु होला। हाम्रो डाइरेक्टर को हुनुहुन्थ्यो के अरे हाम्रो उहाँको नाम विशाल केसी, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँ आउनु भएको छैन? छैन उहाँलाई पनि सम्झेँ मैले होइन। सबले एकदमै हार्डवर्क गरेर यो गीत बनेको छ। हेरिदिनु होला, मन पऱ्यो भने त्यही हो, लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद, नमस्ते।
सबैलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। तपाईँहरू आइदिनु भएको छ यहाँ हाम्रो यो सानो प्रेस मिटलाई सफल पार्नको लागि। जति पनि उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्र दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो धन्यवाद सँगसँगै म हाम्रो गीत उमेर ढल्केको गीतको बारेमा थोरै के पो भन्छ हौ, थोरै बारेमा थोरै कुराहरू गर्न चाहन्छु। यो गीत चाहिँ मलाई प्रदीप दाईले दिनुभएको थियो, ल बाबु एउटा गीत गाउनु पऱ्यो भनेर। उहाँ आफैमा पनि एउटा राम्रो गीत गाउनुहुन्छ है, एकदमै राम्रो, एकदम राम्रो गायक पनि हो उहाँ पहिलेको, एकदमै उहाँले धेरै गीत गाउनु पनि भएको छ। र उहाँको डमी सुन्दाखेरि उहाँले पठाउनुहुन्छ मलाई गीत र म कन्फ्युज हुन्छु कि यो मैले गाउनुपर्ने हो कि तपाईँले गाउनुपर्ने हो भनेर। त्यति राम्रो गाउनुहुन्छ यसको मतलब, र त्यति राम्रो लेख्नु पनि हुन्छ। उमेर ढल्केकोमा अघि आदरणीय दाई जय दाईले चाहिँ धेरै कुराहरू भनिसक्नु भएको छ। भोक लागेको बेला लेखेको गीत हो, जस्तै धेरै कुराहरू कटन मटन अनि तपाईँको के अरे सागहरूको कुराहरू, गर्मीको कुराहरू, तराईको कुराहरू, चिसोको कुराहरू, हरेक कुराहरू समेटिएको छ यो गीतमा। सो सबैजनाले तपाईँले आफ्नो तौरबाट जे जस्तो सक्नुहुन्छ, मेरो युट्युब च्यानलमा चाहिँ रिलिज भएको छ। मेरो युट्युब च्यानलमा खासै फलोवर्स छैन, यसलाई चाहिँ अलि अब कन्टिन्यू गर्ने उसमा छु म। जम्मा 37K subscriber छ। सो आजबाट चाहिँ जय दाई जोडिनु भएको छ। मलाई लाग्छ अब चाहिँ एकदम त्यो एकदम ठुलो हुनेछ, किनभने जय दाईलाई हामीले पहिले सानैबाट हेरेको कुरा हो है। राजु राजाराम सायद दाईको त्यो फिल्म चाहिँ मलाई एकदमै पहिलेबाट हेरेको फिल्म भनौँ न, म सानो छँदा देखेको फिल्म हो। एकदम फाइट एकदम खतरा थियो त्यो सिनेमा चाहिँ उहाँको है। मलाई चाहिँ एकदम राम्रो लागेको फिल्म हो राजु राजाराम। त्यसमा चाहिँ दाईको जुन काम थियो, हरेक कुराहरू थियो, त्यहाँबाट नयाँ हिरो खतरा फाइट गर्ने भन्ने चाहिँ थियो है त्यतिखेर। अनि मैले चाहिँ त्यहीँबाट चाहिँ जो जय दाई पनि एउटा खतरा मान्छे हुन् भन्ने चाहिँ मैले महसुस गरेको। र आज चाहिँ मेरो भनौँ न मैले गाउने उसमा चाहिँ एउटा सानो छँदा देखेको मान्छेलाई आज मैले प्लेब्याक दिइरहँदाखेरि एकदम मनमा चाहिँ खुसी चाहिँ छु म, एकदम धेरै खुसी भनौँ न। मैले गाइरहँदाखेरि उहाँले त्यसमा डान्स गर्नुभएको छ, एक्टिभिटिज गर्नुभएको छ, त्यो मान्छेले सोच्दैन त्यो कुराहरू होइन, तर मैले सोचिरहेको छु र मेरो मनले सोचिरह यो कुराहरू एकदम मनमा छ है। मैले फर्स्ट टाइम दाइलाई देख्दाखेरि पनि धेरै कुराहरू म अलिकति एक्सप्रेस गर्न सक्दैन होइन, तर अब अलिकति मनमा हुन्छ, अब के भन्ने यस्तै त हो टाइपको कुरा हुन्छ। So thank you so much दाइ, यो गीतमा जोडिदिनु भयो, यसमा अभिनय गरिदिनु भयो, नाच्नुभयो, रमाइदिनु भयो, अनि थोरै थोरै म पनि स्क्रिनमा छु, मैले पनि खेलेको छु भन्न खोजेको थोरै। अनि हाम्रो बिनाजीसँग त अब पहिले पनि धेरै कामहरू भइसकेको छ। उहाँ पनि एकदम राम्रो हुनुहुन्छ, उहाँले पनि यो गीतलाई राम्रोसँग निभाउनु भएको छ। डाइरेक्टर साहबले धेरै राम्रो काम गरिदिनु भएको छ, कोरियोग्राफरदेखि लिएर एडिटरदेखि लिएर हरेक कुराहरू जे होस् राम्रो बनेको छ गीत, म्युजिक भिडियो। सो सबैजनाले जति पनि अहिले हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ मेरो विनम्र अनुरोध भनौँ है, उहाँले गएर यो गीत हेरिदिनु होला। मेरो युट्युबमा आएको छ, उमेर ढल्केको उमेर ढल्केको भने नि यो मन त त्यतै सल्केको टाइपको छ। केटाकेटीको माया प्रेमदेखि लिएर सबैको, मलाई लाग्छ यहाँ कसैको उमेर ढल्केको छैन, बरु मेरो चाहिँ ढल्किँदैछ। त्यही नै हो। धेरै धेरै thank you so much. Pradeep दाईलाई चाहिँ म विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँसँग मेरो धेरै कुराहरू हुन्छ। हामी अफ रेकर्डमा धेरै कुराहरू पनि गर्छौँ, मोबाइलमा कुराकानी हरेक कुराहरू एकदम उहाँले मलाई धेरै कुराहरू सम्झाउनु पनि हुन्छ। उहाँले यो कस्तो गर्ने यो गर्ने एकदम एक्साइटमेन्ट हुनुहुन्छ उहाँलाई यो गीतलाई लिएर पनि एकदमै भन्दा त एकदमै त्यो हुन्छ नि त मान्छेलाई नयाँ चिज आउँदाखेरि त्यो किसिमको छ। आशा छ प्रदीप दाईको यो पहिलो गीत त धेरै गाइसकेको छु मैले, एक दुईवटा त रेकर्ड पनि भइसकेको छ, अब बाँकी अरू पनि हुने कुरामा छ। सो यो चाहिँ पहिलो होला जो तपाईँहरू समक्ष आएको म्युजिक भिडियो। सो तपाईँलाई के कस्तो लाग्छ फिडब्याक दिनु होला मेरो युट्युब च्यानलमा गएर। म थोरै यो गीतको लाइन चाहिँ थोरै थोरै गाउँछु, अलिअलि गाउँछु है त। कहाँबाट स्टार्ट गर्ने हो त अब? उमेर ढल्केको, ए उमेर ढल्केको भने नि यो मन त त्यतै सल्केको, भए नि यो मन त त्यतै सल्केको, तिते करेली ए तिते करेली, अति नै मन पर्यो तिम्रो परेली, अति नै मन पर्यो तिम्रो परेली। हस्, thank you. यस्ता यस्ता धेरै छन् यसमा टुक्काहरू है। यो थोरै गुनगुनाएँ मैले, म आफै पनि हिजो रातभरि सुटिङमा थिएँ, एकदम मोटो मोटो आवाज आइरहेछ। Thank you so much.
Hello, सर्वप्रथम त सबैजना साथीभाइ तथा पत्रकारजनहरूलाई मेरो मनैदेखि नमस्कार। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो यो उमेर ढल्केको प्रोजेक्ट चाहिँ गर्ने मौका पाएको छु, त्यसको लागि चाहिँ सर्वप्रथम हाम्रो प्रदीप भट्टराई सरलाई चाहिँ म मनैदेखि चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै भर्खरै उदाउँदै गरेको एउटा क्रिएटरलाई चाहिँ भरोसा गरिदिनु भएकोमा हाम्रो जय किशन दाईलाई चाहिँ सधैँभरि अब के भन्ने सधैँभरि एकदमै मान्ने नै छु, मानेर नै आएको, सानोदेखि उहाँको फिल्महरू हेर्दै हेर्दै सिक्दै हुर्किँदै बढ्दै आएको। अब भर्खरै नयाँ क्रिएटरलाई चाहिँ उहाँले चाहिँ हुन्छ नि विश्वास गरेर आएर खेलिदिनु भयो, त्यसको लागि धेरै धेरै नै धन्यवाद। र साथसाथै हाम्रो रवि सर, उहाँ नेपाल आइडल सिजन 2 को विजेता हुनुहुन्छ होइन। उहाँको गानामा चाहिँ मैले आफ्नो, हाम्रो टिमले आफ्नो केही क्रिएसन देखाउन पाउँदा चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्दछु। र अब यति भन्दै मेरो।